आउनुहोस्, दोस्रो कोरिन्थीको 2 अध्याय। यो कोरिन्थीको पुस्तक अत्यन्तै आशिषमय पुस्तक हो, अध्ययन गर्नै पर्ने महत्त्वपूर्ण पुस्तक। र हामीहरू आज दोस्रो कोरिन्थी के अरे पहिलो कोरिन्थी 2 अध्यायको 6 पदबाट 9 पदसम्म अध्ययन गर्नेछौँ। 6बाट 9। यहुदीहरू परमेश्वर वचन सार्दा एउटै पनि चिन्ह कि थोप्ला कि बुँदा छुटाउँदैनथे। उनीहरू विश्वास गर्थे यहुदी शास्त्रीहरू, परमेश्वरका ती सन्तहरू जो प्रभुको भय राख्थे, उनीहरू विश्वास गर्थे कि बाइबलका प्रत्येक शब्द शब्दमा ठुला ठुला शिक्षाको भण्डार छ। एउटा शब्द मेटियो भने ठुला र महत्त्वपूर्ण शिक्षाहरू समाप्त हुन्छन् भन्ने ठान्थे। साँच्चै नै हामीले अध्ययन गर्दा त्यो भेटाउँछौँ। परमेश्वर वचनका शब्द शब्द पदहरूमा ठुला ठुला शिक्षाहरूको भण्डार देखिन्छ। तरै पनि सिद्ध भएकाहरूको बीचमा हामी बुद्धिका कुरा गर्दछौँ। हामी पहिलो कोरिन्थी 2 अध्याय 6 देखि 9 हेर्दैछौँ। First Corinthians chapter 2 6 to 9। तरै पनि सिद्ध भएकाहरूको बीचमा हामी बुद्धिका कुरा गर्दछौँ। तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ। त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो, जसलाई संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेन, किनकि जानेका हुँदा हुन्ता तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेको निम्ति तयार पार्नुभएको छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ यस सुन्दर अवसरको लागि। तपाईँको वचन जसरी हामी ध्यान दिन्छौँ, अन्धकारमा बलिरहेको दियोलाई झैँ गरी हामीलाई आशिष दिनुहोस् पिता। तपाईँको आत्माद्वारा हामीलाई सिकाउनुहोस्, यी सबै सत्यतामा डोर्याउनुहोस् पिता। प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। त हामीले यस खण्डमा, यस अघिको खण्डमा पावल प्रेरितबाट कोरिन्थको सेवकाईको बारेमा उल्लेख गरिएको पायौँ कि पावल प्रेरित कोरिन्थमा रहँदा अरू कुराहरू होइन, तर ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइनु भएको कुरा मात्र बोल्थे। मौका पाएकै सुसमाचार, मौका पाएकै सुसमाचार, अरू अनावश्यक गफहरू, चिया गफहरू, राजनीतिक कुराहरू, अरूको चियो चर्चा, अरूका चाहिँ चर्चा परिचर्चा होइन, तर सुसमाचार। एउटा पवित्र जनको एउटा चरित्र यो हो। ऊ मौका पाएकै सुसमाचार सुनाउँछ, ऊ मौका पाएकै परमेश्वर वचनको चर्चा गर्छ, परमेश्वर वचनको बारेमा बताउँछ। र हामी देख्छौँ यसरी कोरिन्थीका विश्वासीहरूलाई प्रारम्भिक चरणमा ख्रिस्टीय विश्वासका आधारभूत सत्यताहरू सिकाइएको हो अघि। तर अब सिद्ध भएकाहरूको विषयमा अरू गहिराईहरू सिकाइनुपर्छ। अब यो सिद्धता के हो त? ऊ पापरहित भनेको होइन, तर अब ऊ आत्मिक रूपमा वृद्धि भएको छ, परिपक्व भएको छ र उसले परमेश्वर वचनका खँदिला कुराहरू खान सक्छ, पचाउन सक्छ वा गहिरा शिक्षाहरू वर्तमान समयका, भविष्यका, अनन्तता कुरा बुझ्न सक्छ। तसर्थ अब परिपक्व जनहरूका बीचमा हामी बुद्धिका कुरा पनि गर्छौँ अघि, अर्थात् परमेश्वरका गहिरा गहिरा शिक्षाका कुराहरू। र कोरिन्थीको पुस्तकमा अरू धेरै यस्ता गहिरा शिक्षाहरू पनि समावेश छ। खालि उनीहरूलाई प्रारम्भिक कुराहरू मात्रै सिकाउने र सम्झाउने, चेतावनी दिने मात्र होइन कि गहिरा गहिरा शिक्षाहरू पनि यहाँ परेको छ। र हामी देख्छौँ कि सत्यताहरू प्रकाशित भएका छन् पवित्र शास्त्र बाइबलमा, कि सुरुका कुराहरू मात्रै होइन, तर अब गहिराईहरू परमेश्वरले आफ्नो वचनमा प्रकाश पार्नु भएको छ। अब परिपक्वहरूको बीचमा ती बुद्धिका कुराहरू सिकाइन्छन्। त अर्को ठाउँ लेखिएको छ फिलिप्पी 3:15 पदमा, फिलिप्पी 3 अध्यायको 15 पदमा यसो लेखिएको छ, सिद्ध भएकाहरू, अघि जतिजना सिद्ध छौँ भनेको छ। फिलिप्पी 3:15 पदमा तपाईँ हेर्न सक्नुहुन्छ, फिलिपिन्स च्याप्टर 3 भर्स 15, यसकारण जतिजना सिद्ध छौँ हामी यस्तै मनका हौँ, अनि यदि तिमीहरू कुनै कुरामा अर्कै मनका हुन्छौ भने परमेश्वरले यो पनि तिमीहरूलाई प्रकट गर्नुहुनेछ। 16 पद, तरै पनि जहाँसम्म हामी आइपुगेका छौँ त्यही नियमअनुसार हामी हिँडौँ, हामी एउटै मनका हौँ। जति हामी परिपक्व हुँदै जान्छौँ उति नै हामी जिम्मेवार पनि हुँदै जान्छौँ है। तसर्थ यसकारण जतिजना सिद्ध छौँ हामी एकै मनका हौँ। अर्थात् अब आत्मिक रूपमा जो परिपक्व भए हामीलाई थप जिम्मेवारी पनि छ। यसरी जो ख्रीष्टको ज्ञानमा बढेका छन् उनीहरूलाई सिद्ध भनिएको छ। हामीहरू सिद्धतातर्फ जानुपर्छ र उनीहरू सुसमाचारको सत्यताको रहस्यलाई अनि खँदिला शिक्षाहरूलाई बुझ्न सक्छन्। हामीमध्ये धेरै ठुलो सङ्ख्या छन् जसले परमेश्वरका खँदिला शिक्षाहरू बुझ्न सक्छौँ, परिपक्व भएका छौँ वा सिद्ध भएका छौँ। तथापि हाम्रो बिचमा दुध आवश्यक पर्नेहरू पनि हुन्छन्। त परमेश्वरले उहाँहरूलाई पनि आफ्नो समयमा बढाउनुहुन्छ, अघि बढाउनुहुन्छ है। यसर्थ यस खण्ड भनेको हो कि हामी सिद्ध भएकाको बिचमा हामी बुद्धिका कुरा गर्दछौँ, अझै गहिराईहरू, अझै सत्यताका चाहिँ रहस्यहरू बताउँछौँ। तरै पनि यस संसारको बुद्धि चाहिँ होइन, न त यस संसारका नाश भइजाने शासकहरूको बुद्धि नै अथवा यहुदी शासकहरूको बुद्धि होइन। अरू कुराहरू खास चुनौती होइन। ख्रिस्टीय विश्वासको लागि ठुलो चुनौती यहुदी शासकहरू नै थिए। शास्त्रीहरू कहाँ छन्? तर्क गर्नेहरू कहाँ छ? शास्त्रीहरू, यहुदी अगुवाहरू, तर्क गर्नेहरू, ग्रिक विद्वानहरू। यस खण्डमा जो बताइएका छन् कि शासकहरूको वा यस संसारका नाश भइजाने शासकहरूको बुद्धि पनि होइन, जसले मसीहलाई चिनेन, विभिन्न तर्क गरे, नासरत येशूलाई स्वीकार गरे। है तपाईँ यसको 8 पदमा हेर्नुहोस्, कसरी यी शासकहरूले उहाँलाई क्रुसमा टाँगे, जसलाई यस संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेन, किनकि जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। मूलभूत रूपमा क्रुसमा टाङ्नेहरू यहुदीहरू हुन्, जसलाई सहायता रोमीहरूले पनि गरे र मूलभूत रूपमा यहुदीहरूले गरेका हुनाले यहुदी शासकहरूको यहाँ संज्ञा दिइएको छ। र साथै उनीहरूलाई साथ दिने रोमी शासकहरू पनि थिए, जसले विभिन्न हिसाबले येशू ख्रीष्टलाई स्वीकार गरे। र हामी देख्छौँ कि मानव सबै बुद्धिहरू विफल हुनेछन्, तर परमेश्वर बुद्धि चाहिँ खडा रहन्छ। भन्थे मानिसहरूले यिनलाई सिद्ध्याइदिएपछि यहुदी मत के अरे ख्रिस्टियन मत समाप्त हुन्छ, यिनका चेलाहरूलाई सिद्ध्याएपछि सबै कुरा समाप्त हुन्छ। यो मानव बुद्धि अनुसार थियो, तर मानव बुद्धि विफल भयो, तर परमेश्वर बुद्धि रहिरह्यो। परमेश्वर जनहरू पिटी कुटी सताउन परी सबै परिस्थितिहरू भएर गए, तर परमेश्वर वचन रहिरह्यो, परमेश्वर वचन खडा भइरह्यो। र हामी भजन सङ्ग्रह 33:10 र 11 पद पनि पढ्नेछौँ। भजन सङ्ग्रह 33:10 अनि 11 पदहरू, Psalms 33:10 and 11। त यस प्रकारले यस संसारका शासकहरूको बुद्धि विफल हुन्छ, जसले परमेश्वरभन्दा फरक प्रकार परमेश्वर ज्ञान चाहिँ राख्दछ। भजन सङ्ग्रह 33:10 अनि 11 पदहरूमा लेखिएको छ, परमप्रभुले अन्य जातिहरूको सरसल्लाह फासफुस पार्नुहुन्छ, उहाँले जाति जातिका मानिसहरू युक्तिहरू निष्फल तुल्याउनुहुन्छ, चाहे यहुदी शासक हो, चाहे रोमी शासक हो, जसका पनि तिनका जुन मानवीय ज्ञान छ, मानवीय सरसल्लाह छ, ती फासफुस हुन्छ, ती टिक्दैन। परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। उहाँको मनका विचारहरू पुस्ता पुस्तासम्म स्थिर रहन्छ। उहाँका विचारहरू यस वचन उल्लेख भएको छ, यो पुस्ता पुस्तासम्म स्थिर छ। यस विरुद्ध अनेक आकलन गरियो, यस विरुद्ध अनेक षड्यन्त्र गरियो। युरोपमा एउटा समय थियो, विशेष गरेर मध्यकालीन समयमा काहीँ कतै बाइबल भेटियो, त्यसलाई तत्काल जलाइन्थ्यो। बाइबल त्यसरी खतरनाक तत्त्वको रूपमा मानियो, मानव बुद्धि अनुसार, मानव सल्लाह अनुसार। तर ती समाप्त भए त परमेश्वरको सल्लाह सदा सर्वदा रहन्छ। परमेश्वर नै प्रमुख सल्लाहकार हुनुहुन्छ। ख्रीष्ट येशूलाई सल्लाहकार बनाएको छ र परमेश्वरका वचनका शिक्षकहरू अघि जसले परमेश्वरलाई, उहाँको वचनलाई बुझेको छ र उहाँलाई पछ्याउँछन्, ती पनि महत्त्वपूर्ण सल्लाहकारहरू हुन्। र हामी पाउँछौँ 2 अध्यायको 7 पदमा, तर हामी परमेश्वर बुद्धि रहस्यमा बताउँछौँ। त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाका निम्ति संसारको अघि नै ठहराउनु भयो है। त परमेश्वर बुद्धि महान छ है। परमेश्वर बुद्धि संसारको बुद्धि मानिसको बुद्धिभन्दा फरक छ, भिन्न छ है। परमेश्वर बुद्धि जो गुप्तमा राखिएको बुद्धि हो, ख्रीष्टमा प्रकाश भएको छ। ख्रीष्ट येशू आउनु भएपछि त्यो बुद्धि प्रकट भएको छ। अब विश्वास गर्नेहरूमा त्यो कार्यकारी हुन्छ, कार्यान्वयन हुन्छ। अब यदि कसैमा यो बुद्धि ओझेलमा परेको छ भने, घुम्टो लागेको छ भने, नष्ट हुनेको लागि नै त्यो घुम्टो लागेको हो र यो दुःखद कुरा हो। तसर्थ आज हामीले परमेश्वर वचन अहिले सुनिरहँदा हाम्रो घुम्टो नलागोस्, त यी सबै कुराहरू हामी सहर्ष स्वीकार गर्न सकौँ। यो परमेश्वरको वचन हो, यो परमेश्वरबाटको हो, यो परमेश्वर बुद्धि हो। यस 2 अध्यायको 7 पदले भनेको, तर हामी परमेश्वर बुद्धि रहस्यमा बताउँछौँ। हामी ख्रीष्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको प्रचार गर्छौँ। त्यो परमेश्वर बुद्धि हो। अचम्म हो कि यो बुद्धि एउटा सामान्य माटो भाँडामा राखिन्छ, जसद्वारा अरू धेरैले आशिष पाउन सक्छ। एउटा सामान्य व्यक्तिमा यो राखिन्छ जसले अरू धेरैका आशिषलाई बाँड्न सक्छन्। पाउलले भने, म ख्रीष्ट र उहाँ क्रुसमा टङ्गाइनु भएको समाचार बाहेक अरू म जान्दिनँ, अरू म बताउँदिनँ। र यो महत्त्वपूर्ण हो। र यस सन्देश जो चाहिँ रहस्यमा थियो, गुप्तमा राखिएको थियो, अब यो चाहिँ प्रकट भएको छ। त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रा महिमाको निम्ति संसारको अघि नै ठहराउनु भयो, अर्थात् सुसमाचारको यो बुद्धि वा सुसमाचारको यो रहस्य अघि अब सुसमाचार सुनाइँदा, परमेश्वर वचन सुनाइँदा हामीले सहर्ष स्वीकार गर्न आवश्यक छ। घुम्टो हालिनुहुन्न, नाइ म सुन्दिनँ, नाइ यो हुँदैन, नाइ यो हुन सक्दैन। त दोस्रो कोरिन्थी 4:3 पद पनि पढ्नेछौँ, सेकेन्ड कोरिन्थियन च्याप्टर 4 भर्स 3। त कसैको लागि सुसमाचार नाइ यो मेरो लागि होइन भन्छ, त्यो विनाशको लागि हुन्छ। दोस्रो कोरिन्थी 4:3 पद, तर हाम्रो सुसमाचारमा घुम्टो लागेको छ भने नष्ट हुनेकै निम्ति घुम्टो लागेको छ। हामीले सुनाउँदा कसैले घुम्टो हाल्छन्, कान बन्द गर्छ, अविश्वास गर्छ, त्यो उनीहरूको लागि विनाशको चिन्ह हो। यो खतरनाक कुरा हो, प्रिय हो। अब यो रहस्य जो परमेश्वर बुद्धि हो, जो अघिबाट यो लुकिएको हो, रहस्य हो, ख्रीष्टमा प्रकट भएको छ। अर्थात् ख्रीष्ट हाम्रा पापको लागि मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अब उहाँमा विश्वास गर्नेले उद्धार पाउँछन्। यो रहस्य महान छ र परमेश्वर यो बुद्धि हो, यो चाहिँ अघिबाट जो गुप्त राखिएको हो, अब यो प्रकट भएको छ। हामी यही बुद्धि, यही सन्देश प्रचार गर्छौँ, जुन बुद्धिलाई संसारले बुझ्न सकेन, यस संसारका शासकले बुझ्न सकेन, यस संसारका शासकको बुद्धिले त्यो कुराले बुझ्न सकेन। यदि बुझेको हुँदा हो त उनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाङ्ने थिए है। त हामी पाउँछौँ 8 पदमा यस प्रकारले लेखिया छ, पहिलो कोरिन्थी 2:8 पद, फर्स्ट कोरिन्थी च्याप्टर 2 भर्स 8, जसलाई यस संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेन। यो सुसमाचारलाई, यो रहस्यलाई वा ख्रीष्टको मृत्यु बौरी उठाएको सत्यतालाई, किनकि जानेका हुँदा हुन् त तिनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। मूलभूत रूपले यी शासकहरू यहुदी शासकहरू हुन्, जसले इस्राएल राष्ट्रका धार्मिक सामाजिक कुरामा नेतृत्व प्रदान गर्थ्यो, अख्तियार धारण गरेको थियो र उनीहरूको अख्तियारीमा बाहेक येशूलाई क्रुसमा टङ्गाइएन। उनीहरूको निर्णयमा बाहेक रोमीहरूले उहाँलाई क्रुसमा टाँगेको होइन। मूलभूत रूपले यो कार्य यहुदीहरूले गरे। यसर्थ हामी पाउँछौँ कि मूलभूत रूपले यहुदी शासकहरू, जसलाई रोमी शासकहरूले पनि मद्दत गरे, र हामी देख्छौँ तिनीहरूले परमेश्वरको बुद्धिको योजनालाई बुझ्न सकेनन्। त परमेश्वरले गर्न खोज्नुभएको काम के थियो त, यो बुझ्न सकेनन्। अनजान भएकैले यहुदीहरूले ख्रीष्टलाई इन्कार गरे, क्रुसमा टङ्गे। अनजान थिए तिनीहरू। तपाईँ हेर्नुहोस् पुस्तक प्रेरितको 3 अध्याय 17 पद, एक्ट्स च्याप्टर 3 भर्स 17, यहुदीहरू यस रहस्यमा अज्ञान रहे, अनजान रहे। पुस्तक प्रेरितको 3 अध्याय 17 पद हेर्नुहोस्। पुस्तक प्रेरित 3 अध्याय 17 पद, एक्ट्स च्याप्टर 3 भर्स 17, यहाँनिर यस प्रकारले लेखिएको छ, अनि अब भाइहरू, म जान्दछु अनजान भएकै कारणले तपाईँहरूले त्यसो गर्नुभयो र तपाईँहरूका शासकहरूले पनि त्यसै गरे। ल हेर्नुहोस्, तपाईँ यहुदीहरूले, तपाईँ यहुदीहरूको अग्रजहरूले त्यसै गरे, अर्थात् महिमाको प्रभुलाई क्रुसमा टाँगे, महिमाको प्रभुलाई क्रुसमा टाँगे। ल हेर्नुहोस्, यहाँ हामी पाउँछौँ 13औँ पदमा, योभन्दा अगाडि अब्राहम, इसहाक र याकूब परमेश्वरले, हाम्रा पिता पुर्खाहरूको परमेश्वरले आफ्नै पुत्र येशूको महिमा गर्नुभएको छ, जसलाई तपाईँहरूले सुम्पिदिनु भयो र पिलातसले छोडिदिने निश्चय गरेको बेलामा तपाईँहरूले उनकै सामु उहाँलाई इन्कार गर्नुभयो। अनि 15 पद, जीवनको कर्तालाई मार्नुभयो र जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो र जुन कुराका साक्षीहरू हामी हौँ। तपाईँहरूले त मार्नुभयो मसिहलाई। पिलातसले हुन्न हुन्न भन्दा पनि, रोमी शासकले हुन्न मार्नु हुँदैन भन्दा पनि तपाईँहरूले मार्नुभयो, सुम्पिनुभयो। त्यसकारणले संसारका शासकहरू है, अर्थात् परमेश्वरको ज्ञानबाट बाहिरिएका र मानवीय सोचाइ र मानवीय परिकल्पना अघि बढेका यहुदी शासकहरूले येशू ख्रीष्टलाई चिन्न सकेन। लामो समयदेखि पर्खिएका मसिहलाई यहुदीले चिन्न सकेन। जसले मसिहलाई प्रतीक्षा गरिरहेथे, जसले मसिहको प्रतीक्षा गरिरहेथे, उनीहरूले नै उहाँलाई चिन्न सकेन। उनीहरूले फरक मसिहको प्रतीक्षा गरे, अर्कै खालका मसिह, प्रभावशाली राजा जसले तत्काल रोमीहरूबाट इस्राएललाई छुटकारा गरोस्, अर्कै खालका उनीहरूको बुद्धि अनुसार अर्कै खालका मसिहको उनीहरूले प्रतीक्षा गरे। है, यस प्रकारले हामी देख्छौँ कि उहाँको जन्म, चरित्र अनि उहाँको अघिबाटको योजना अनि कार्यहरूलाई तिनीहरूले चिन्न सकेनन्। त प्रभुले भनिरहनु भएको छ, उहाँको एउटा समय भएदेखि, यद्यपि उहाँको जन्मदेखि सबै कुराहरू अद्भुत थिए, छक्क लाग्दथे कि कसरी उहाँ कन्याबाट जन्मनुभयो, कसरी उहाँले भन्नुभयो 12 वर्ष उमेरमा कि म मेरो पिता घरमा बस्नु पर्दैन। त उनका मातापिता छक्क पऱ्यो, अरे बाफरे, हामी सोच्थ्यौँ कि मातापिता हामी हौँ, त उनी भन्छन् कि परमेश्वर मेरो पिता हो, म मेरो पिता घरमा बस्नु पर्दैन, यरूशलेम मन्दिरमा बस्नु मेरो लागि उचित होइन। त यी सबै कुराहरू मरियमले आफ्नो मनैमा राखे, छक्क लाग्दो कुराहरू गर्नुहुन्थ्यो उहाँले। जब उमेर पुग्यो त परमेश्वर समय आयो त उहाँले अचम्मका कार्यहरू गर्नुभयो। त हामी देख्छौँ कि नासरतको येशूका दाबीहरूलाई स्वीकार्न उनीहरू तयार भएन। मैले फटाफट भनिरहनु भएको छ, बोलिनु किन आएँ, म को हुँ भनिरहनु भएको छ। तर हामी देख्छौँ कि यी सबै कुराहरूमा उनीहरू अज्ञान थियो, तर उनीहरूलाई कुनै बहाना छैन, किनकि येशूले गर्नुभएका सबै कार्यहरूले उहाँका शिक्षालाई, उहाँका दाबीलाई पुष्टि गर्थ्यो। केही बाइबल पदहरू हामी पढ्नेछौँ। यूहन्ना 5:36, जोन च्याप्टर 5 भर्स 36, यूहन्ना 5:36 पद हेर्नुहोस् त। यो खण्डमा यूहन्नाले यसरी अभिव्यक्त गरेको छ पवित्र आत्मा अगुवाईमा कि जति पनि प्रभु येशू ख्रीष्टले चिन्ह चमत्कार गर्नुहुन्थ्यो, मूलभूत रूपमा उहाँका साक्षीहरू, उहाँका वचनहरूलाई पुष्टि गर्नका लागि थिए कि उहाँ के का लागि आउनुभयो, कुन उद्देश्यका लागि। यूहन्ना 5:36 पदमा हेरौँ, यहाँ लेखिएको छ, तर मसँग यूहन्नाको भन्दा ठुलो गवाही छ, साक्षी छ, किनकि जुन कामहरू पिताले मलाई पुरा गर्नका निम्ति दिनुभएको छ ती कामहरूले नै जो म गर्दछु पिताले मलाई पठाउनु भएको हो भने मेरो विषयमा गवाही दिन्छ। जे कामहरू मैले गरिरहेछु पिताको निर्देशनमा गरिरहेछु, उहाँको इच्छामा गरिरहेछु, र ती कामहरूले मलाई पिताले नै पठाउनु भएको हो भन्ने कुराको पुष्टि गर्छ, प्रमाण दिन्छ। अब यहुदीहरूलाई बहाना छैन, अब यहुदी शासकहरूलाई बहाना छैन, कसैलाई बहाना छैन। अब हामी यही यूहन्नाको 10:25 पनि पढ्नेछौँ, जोन च्याप्टर 10 भर्स 25 पनि हामी पढ्नेछौँ। त यहाँनिर पनि प्रभुले त्यही कुरा भन्नुभयो। यूहन्ना 10:25 पद, येशूले तिनीहरूलाई जवाफ दिनुभयो। यूहन्ना 10:25, जोन 10:25, मैले तिमीहरूलाई भने तर तिमीहरूले विश्वास गरेनौ। मेरा पिताको नाममा मैले गरेका कामहरूले नै मेरो विषयमा गवाही दिन्छन्। त मानिसहरू बारम्बार आउँछन् कि पुष्टि गर्नुहोस् तिमी मसीह हो भने। त मैले भनिरहेछु त, मैले गरिरहेछु त, जे मैले काम गरेँ ती सब कामले मेरो विषयमा गवाही दिन्छन् कि म मसीह हो कि होइन, म पिताबाट पठाइएको हो कि होइन। त हाम्रो बिचमा परमेश्वर वचन बाइबल छ प्रियहरू, र उहाँको वचन आज हाम्रो लागि गवाही हो। यी वचनहरूमा तात्कालीन समयका उहाँद्वारा गरिएका कार्यहरू र उहाँका चेलाहरूबाट दिइएका गवाहीहरू सबै सङ्ग्रहित छन्। यी सबै यहाँ लेखिएको छ ताकि हामी उहाँलाई मसीह भनी जान्न सकौँ। तसर्थ आज हामीहरूलाई फेरि पनि चिन्ह चमत्कार चाहिएन। प्रभु स्वयं खडा हुनभइकन विभिन्न खाले पुष्टि गर्ने कार्यहरू गरिनुपर्ने आवश्यकता रहेन, किनभने यी सबै कुराहरू प्रभुले गरिसक्नुभयो र यी सबै कुरा यहाँ लेखिएको छ। यूहन्ना 20 अध्यायको 30 पदले भन्छ, 30 अनि 31 पदमा, हगि जोन च्याप्टर 20, 30 एन्ड 31, अनि साँच्चै येशूले आफ्ना चेलाहरूको सामु अरू धेरै चिन्हहरू देखाउनु भयो जस पुस्तकमा लेखिएका छैनन्, सबै कुरा लेखिएको छैन। अर्को ठाउँ भनेको छ कि ती सबै लेखिएको भए संसारमा पुस्तकहरू अट्ने थिएन भने यूहन्नाले व्यक्त गरेको छ। तर येशू नै परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको वचन, उहाँको नामद्वारा जीवन पाओ भने यी चाहिँ लेखिएका हुन्। यस पुस्तकमा अब सबै कुरा लेखिएको छ। आज हामी फेरि चिन्ह चमत्कार खोज्दै जाने होइन। तर यहुदीहरू बारम्बार चिन्ह चमत्कार चाहन्छन्, चिन्ह दिनुहोस् हामीलाई, तपाईँ परमेश्वरबाट पठाइएको हो भने। तर प्रभुले पछिल्लो समयमा भन्न थाल्नु, अब दुष्ट पुस्तालाई केवल एउटा चिन्ह दिन्छ, त्यो बाहेक चिन्ह दिन्न। र उनीहरूलाई दिइने चिन्ह चाहिँ योनाको चिन्ह हो। योना माछाको पेटभित्र 3 दिन 3 रात रहे। त्यसरी मानिसको पुत्र पनि मारिनेछ र गाडिनेछ, 3 दिन 3 रात चिहानमा हुनेछ अनि फेरि बौरी उठ्नेछ। यो चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। यहुदीहरू लालायित थिए घरिघरि उहाँका चिन्हहरू देख्नका लागि, हेर्नका लागि। त्यसो बहाना थिए, किनभने थुप्रै चिन्हहरू उहाँले गर्नुभयो, तर कपर्नहुम वासीले विश्वास गरेनन्, बेथसैदा वासीले विश्वास गरेनन्, थुप्रै कोराजिन लगायतका गालिली क्षेत्रका, यरूशलेमका यहुदीहरूले विश्वास गरेनन्। ती सबै बहाना थिए। तसर्थ आज हामीहरूको बिचमा पवित्र शास्त्र बाइबल छ। हामी ध्यानपूर्वक सुनौँ, हामी घुम्टो नलगाउँ, भयो, यो मलाई चाहिएको कुरा हो, यो नौलो कुरा हो, यो परदेशी, यो यहाँ त्यहाँ भन्ने बहाना नगरौँ। वास्तवमा के रहेछ कुरा हामी बुझ्न प्रयास गरौँ। एउटा धनी मानिस थियो, उनी चाहिँ आफ्नो समयमा मरे, उसको ससम्मान दफन कार्य भयो, तर दुःखद कुरा उनी नरकमा पुगे। भयानक पीडामा उसले भने, जब उसले माथि हेरे, अब्राहमले देखे, लाजरसलाई देखे, त्यसबेला उनले भने, हे पिता अब्राहम, कृपा गरी लाजरसलाई पठाइदिनुहोस् मेरो घरमा, कि मेरा भाइहरू पनि म जस्तै जीवन जिइरहेका छन्, यहाँ आउँदैछन्, यो ठिक होइन। तर माथि अब्राहमले भने, तिनीहरूको हातमा मोशा र अगमवक्ताहरूको पुस्तक छन्, बाइबल छ, अनि तिनीहरूले त्यो सुनुन्। होइन होइन, मरेकाबाट कोही जीवित भएर गयो भने पत्याउँछन्। तर अब्राहमले भने होइन, यदि तिनीहरूले बाइबल सुन्दैनन् वा यसका सत्यतालाई विश्वास गर्दैनन् भने मरेका मान्छे गएर बताए पनि विश्वास गर्ने छैन। यो साँचो हो प्रियहरू। बारम्बार इसरायलीहरूले उहाँका कार्यहरू देखे तर विश्वास गरेन। यो बहाना मात्रै थियो। हामीलाई फेरि चिन्ह चाहियो, फेरि हामीलाई प्रमाण चाहियो, सबै बहाना थिए। र उहाँले भन्नुभयो, अब दुष्ट पुस्तालाई मात्र एउटा चिन्ह दिइन्छ, त्यो चाहिँ योनाको चिन्ह हुनेछ। उहाँ दिक्क हुनुभयो, थकित हुनुभयो वा अति दुखित हुनुभयो। त उहाँले बेथसैदामा रहेर कपर्नहुमलाई हेर्दै, कोराजिनलाई हेर्दै, बेथसैदालाई हेर्दै, धिक्कार बेथसैदा, धिक्कार कपर्नहुम, धिक्कार कोराजिन, किनभने तिमीहरूमा गरिएका चिन्हहरू सिदोनमा गरिएको भए, टायरमा गरिएको, उनीहरूले उहिल्यै पश्चाताप गर्ने थिए। अब तिमीहरूको हालत चाहिँ नि सिदोन र टायरका मानिसहरूभन्दा खराब हुनेछ। त अब हामी के देख्छौँ, यसरी यस संसारका शासकहरूले वा मानिसहरूले उहाँलाई चिन्न सकेनन्, उहाँलाई विश्वास गर्न सकेनन्। तिनीहरूले आफ्नो आँखाहरू बन्द गरेर बुझ्न चाहेनन्। यदि उनीहरूले चिनेका भए उहाँलाई क्रुसमा टाङ्ने थिएन। दुःखद कुरा हो। आज हामीलाई अवसर छ प्रियहरू, यदि हामी उहाँलाई चिन्दैनौँ भने यो दुःखद कुरा हुनेछ। यो सुन्दर अवसर, मुक्तिको अवसर हामीले गुमाउनेछौँ। त्यसरी यहुदी राष्ट्रले उहाँलाई चिन्न सकेनन् र उहाँलाई क्रुसमा टाँगे। त्यस प्रभुलाई चिन्न सकेनन्, उहाँलाई क्रुसमा टाँगे, जुन प्रभु नै इस्राएल राष्ट्रको आशा र अपेक्षा थियो। प्रतीक्षा गरिरहेका उहाँ नै हुनुहुन्थ्यो, आशा उहाँ नै हुनुहुन्थ्यो। तर दुःख कुरा उहाँलाई नै तिनीहरूले चिन्न सकेनन्। नभए तिनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। येशू ख्रीष्टलाई महिमाका प्रभु भनेको छ। महिमाका प्रभु केवल परमेश्वरलाई मात्र भनिन्छ यो कुरा। परमेश्वर महिमामा हुनुहुन्छ। भजन सङ्ग्रह 24:7-9 मा हेरौँ, Psalms chapter 24:7-9। भजन सङ्ग्रह 24:7-9, परमेश्वर मात्रै महिमामा हुनुहुन्छ। र यस खण्डमा भनेको छ परमेश्वरलाई कसरी उहाँ महिमामा विराजमान हुनुहुन्छ। भजन सङ्ग्रह 24:7-9, Psalms chapter 24:7-9। हे मूल ढोकाहरू हो, आफ्ना शिर उठाओ, अनि हे अनन्त ढोकाहरू हो, उच्च हो, र महिमाका राजा भित्र आउनुहुनेछ। हे महिमाका राजा, यी महिमाका राजा को हुनुहुन्छ? परमप्रभु बलिय र सामर्थी, परमप्रभु लडाइँमा सामर्थी। हे मूल ढोकाहरू आफ्नो शिर उठाओ, अनि हे अनन्त ढोकाहरू हो ती उठाओ, र महिमाका राजा भित्र आउनुहुनेछ। 10 पद पनि, यी महिमाका राजा को हुनुहुन्छ? सेनाहरूको परमप्रभु, उहाँ नै महिमाका राजा हुनुहुन्छ। महिमा यो कति अचम्मको स्थान होला है। हामीले पनि कहिलेकाहीँ पृथ्वीमा धेर थोर अंशमा महिमाहरू देख्छौँ, सुन्दरताहरू देख्छौँ, हैन? उज्जवलता, सुन्दरता, प्रकाशमान, आदर, सम्मान, यस्तो किसिमको वातावरणहरू, अवसरहरू हामी देख्छौँ। तर स्वर्गको महिमा कति उच्च होला, जो प्रकाशमा उज्जवल र आदरणीय सम्मान अघि सबै महिमाले भरपूर्ण। यसको व्याख्या गर्न हामी जान्दैनौँ।
त्यस किसिमले उहाँलाई महिमाका राजा भनेको छ। महिमाका राजा को हो? परमप्रभु अर्थात् यहोवा, जो महिमाका राजा हुनुहुन्छ। है, अब परमेश्वरलाई महिमाका राजा भनेको छ, यहोवालाई महिमाका राजा भनेको छ, जो यस संसारमा मानिसको रूपमा आउनुभयो, उहाँ महिमाका प्रभु भनिनुभएको छ। महिमाको प्रभु। यसर्थ परमेश्वर महिमाका परमेश्वर हुनुहुन्छ। भजन प्रेरितको 7 अध्याय 2 पद पनि हेर्नेछौँ, Acts chapter 7 verse 2। त परमेश्वर यहोवा महिमाका परमेश्वर हुनुहुन्छ। है, बारम्बार उहाँको बारेमा त्यही उल्लेख गरेको छ कि उहाँ महिमाका परमेश्वर हुनुहुन्छ। 7:2 पद, प्रेरित 2:7:2, Acts chapter 7 verse 2। अनि उनले भने, मानिसहरू र भाइहरू हो र बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राहमका उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो। यहोवा परमेश्वर महिमाका परमेश्वर हुनुहुन्छ, उहाँ महिमामा बस्नुहुन्छ, अत्यन्त उज्जवल, उच्च, सुन्दर, आदरणीय, उज्जवल, होइन, सबै आदर प्रशंसाले भरिएको। अझ त्योभन्दा बेसी के होला, हामी सबै कुरा जान्न सक्दैनौँ। महिमा गजबको कुरा हो, आदर महिमा, हगि। र त्यस स्थानमा हुनुहुने हगि महिमाका परमेश्वर उहिले अब्राहमका मेसोपोटामियामै देखा पर्नुभएको, अर्थात् परमेश्वरलाई महिमाका परमेश्वर भनेको छ। र साथै यूहन्ना 17 हामी जानेछौँ, जोन च्याप्टर 17 1-5, यूहन्ना 17 1-5 प्रभुले के भन्नुभयो, येशू ख्रीष्टले के भन्नुभयो? यूहन्ना 17 1-5, जोन च्याप्टर 17 1-5, येशूले यी कुराहरू बोल्नुभयो, आफ्ना आँखा स्वर्गतिर उठाउनुभयो र भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा गर्नुहोस् र तपाईँको पुत्रले पनि तपाईँको महिमा गरून्, किन तपाईँले उनलाई जतिजना दिनुभएको छ ती सबैलाई उनले अनन्त जीवन दिउन् भने तपाईँले उनलाई सबै प्राणीमाथि अधिकार दिनुभएको छ। अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, तपाईँले जुन काम गर्न दिनुभएको थियो त्यो मैले गरी सिद्ध्याएको छु। अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो त्यही महिमाले अब तपाईँले आफूसित मेरो महिमा गर्नुहोस्। येशू ख्रीष्ट पितासँगै महिमामा हुनुहुन्थ्यो। हाम्रा प्रभु येशू ख्रीष्ट महिमाको प्रभु हुनुहुन्छ। त पार्थिव यात्रामा उहाँ अवहेलित हुनुभयो, यताबाट उता घचेटियो, उताबाट यता घचेटियो, यताबाट उता थुकियो, यताबाट उता फ्याँकियो, यी सबै व्यवहार भयो, अन्तत क्रुसमा टङ्गाइयो। कुनै महिमा दिइएन, आदर दिइएन, उहाँलाई स्थानमान दिइएन। तर अब पिताले उहाँलाई महिमा दिनुहुन्छ वा महिमा दिनुहुन्छ। बारम्बार पिताले उहाँलाई महिमा दिनुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। महिमा दिनुभयो, स्वर्गीय मुहार, स्वर्गीय चमकका साथ महिमा दिनुभयो। चेलाहरू त्यसका गवाही भए र त्यस्तो महिमा अघिदेखि नै पितासँग उहाँको थियो। र अब हाम्रा प्रभु येशू ख्रीष्ट फेरि पनि नयाँ नियममा महिमा प्रभु भनिनुहुन्छ। त हामी पहिलो कोरिन्थी 2:8 पाउँछौँ, फर्स्ट कोरिन्थी च्याप्टर 2 भर्स 8, जसलाई संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेन, किनकि जानेका हुँदा हुन् त तिनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। हाम्रो प्रभु महिमाका प्रभु, मानिसले सोचेको भन्दा अति फरक, अति भिन्न व्यक्ति हुनुहुन्छ। त अब हामी 9 पदमा पाउँछौँ, भर्स 9, र यहाँ लेखिया छ, तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुभएको छ। कति अचम्म कुरा है कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति यो सबै प्रबन्ध भएको छ। यशैया 64:4 तपाईँ हेर्नुहोस्, आइजा च्याप्टर 64 भर्स 4, त्यस ठाउँबाट यो उद्धृत भएको हो। यशैया 64:4 पद र यस खण्डमा लेखिएको कुरालाई हामी पढ्नेछौँ। यशैया 64:4 पद। त कति अचम्म कुरा कि परमेश्वरले आज वर्तमान समयमा पनि छक्क छक्क लाग्दो काम गर्नुभएको छ। किनकि संसारको सुरुदेखि नै मानिसहरूले न सुनेका छन्, न कान लगाएर थाहा पाएका छन्, न त आँखाले तपाईँ बाहेक अरू कुनै ईश्वरले देखेको छ जसले आफ्नो बाटो हेर्नेको निम्ति काम गर्नुहुन्छ। है, अचम्म कुरा है। परमेश्वरले अचम्म कार्य गर्नुहुन्छ जो मानिसले कहिले सोचेकै छैन, देखेकै छैन वा होइन उसले सुनेकै छैन। त्यस्तो कार्य उहाँले गर्नुहुन्छ। अर्थात् अहिलेसम्म मानिसको ज्ञानेन्द्रियहरूले पत्ता नलगाएका, कानद्वारा कि आँखाद्वारा कि अन्य अन्य तरिकाबाट कि पत्ता नलगाएका, मानिसको ज्ञान बाहिर रहेको यो महान रहस्य, अर्थात् ख्रीष्ट येशूबाट मानिसहरूलाई पापहरूबाट छुटकारा गराउने परमेश्वर योजना, यो सुसमाचार, यो रहस्य जसको बारे योभन्दा अगाडि चर्चा चलेको छ, बारम्बार त्यो आइरहेछ कि ख्रीष्ट येशू र उहाँ क्रुसमा टङ्गाइनु भएको समाचार बाहेक म अरू कुरा जान्दैन। म जहाँ जाउँ यही सन्देश प्रचार गर्छु, किन यस सन्देशले ममा अद्भुत आशिष ल्यायो। यस सन्देशले धेरै मानिसमा अद्भुत आशिष ल्यायो, जुन आशिष सुसमाचारबाट आयो, जसको बारेमा मानिसले कहिल्यै न देखेका थिए, न सुनेका थिए, न सोचेकै पनि थिए। यो गजबको रहस्य थियो। है, जब ख्रीष्टमा कोही आउँछ त उसले ख्रीष्टमा परमेश्वरसँगको सङ्गतिले व्यक्तिको प्राणलाई अद्भुत आनन्द प्रदान गर्छ, जुन कुरा मानिसले कहिले बुझेको वा अपेक्षा गरेको पनि थिएन। यसर्थ ख्रीष्ट येशूले उहाँमा विश्वास गर्नेहरूलाई यही जीवनमा अहिले नै पनि कि हामीलाई आँखाले नदेखेका वा कानले नसुनेका वा मानिसको चित्तमा पनि नपसेका कुराहरू प्रकट गरिदिनु भयो, ती कुराहरू स्पष्ट पार्नुभयो। है, जुन कुरालाई 10 पदले पनि अझ स्पष्ट पार्छ, भर्स 10। तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ। अनन्त स्वर्ग वा अनन्त भविष्यको कुरा भन्दा पनि अझ बेसी गरी यो सन्दर्भ चाहिँ यही जीवनमा पवित्र आत्माद्वारा ख्रीष्ट येशूमाथिको विश्वासको कारणले हामीमा जुन अचम्मको प्रकाश गर्नुभयो, अचम्मको अनुभूति प्रदान गरिएको छ, त्यो साँच्चै छक्क लाग्दो छ, जसलाई न त हाम्रा आँखाले देखेका थिए वा कानले सुनेका थिए वा हामीले कहिल्यै सोचेका पनि थिएनौँ। है, त्यस खाले आशिष प्रभुले दिनुभयो। यस कारणले यही जीवनमै ख्रीष्टमा हामीहरूलाई अचम्म लाग्दा आशिषहरू र प्रबन्धहरू गरिएको छ, जुन कुराहरू 10 पदले भनेको छ कि पवित्र आत्माद्वारा प्रकट गरिएका छन्। किन ख्रिस्टीय जनहरू इतिहासका विभिन्न कालखण्डहरूमा रमाउँदै रमाउँदै भारी सतावटहरूको सामना गरे, कोही सिंहहरूद्वारा खाइन होइन सिद्धिन समर्पित भए, कोही क्रुसमा टङ्गाइन, कोही विभिन्न तरिकाले आराले चिरिन, विभिन्न तरिकाले कि भजन गाउँदै तिनले प्रभुमा किन कसरी तिनले आफूले सुम्पे त। र ठुलो सङ्ख्या प्रभुका जनहरूले अन्तिम समयमा प्रभुमा शरीर सुताएको समयमा वा अन्त हुने समयमा प्रभु धन्यवादमा आए। किन यो व्यक्त गरियो त? स्टिफनसले किन यसो भने? धन्यवाद, म अब प्रभु कहाँ जाँदैछु, विश्वास साथ उनले किन माथि हेरे? त यी सबै कुराहरू आत्मिक परमेश्वरको आत्माद्वारा हामीलाई यी सबै कुरा यस जीवनमै प्रकट गर्नुभयो है, जसबारे मानिसले कहिले पनि नदेखेका थिए वा सुनेका थिए वा सोचेका थिएन, नसोचेका थिए। साथै अनन्ततामा अझ त्यो वास्तविकता अचम्मै अचम्मैको हुनेछ। हामीले कहिले नसोचेका कुराहरू स्वर्गमा देख्नेछौँ, कहिले हामीले नदेखेका कुराहरू त्यहाँ देख्नेछौँ, कहिले हामीले नसुनेको कुरा त्यहाँ हामीले देख्नेछौँ। तर यस जीवनमै पनि आत्माद्वारा प्रकट गरिएको छ भनेको छ 10 पदले। तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुरा तलास गर्नुहुन्छ। परमेश्वर गहिरा गहिरा कुराहरू के हामी आज छक्क परिरहेको छैनौँ?
हामी हरेक साता यसरी जुट्छौँ त हामीलाई परमेश्वर वचन र रहस्यहरूमा आनन्द छ, ठुलो आनन्द भइरहेछ। त्यस कारण हामी जुट्छौँ अरू कुराहरू छोडेर कि कसरी यी सबै कुराहरू तलास गर्नुहुन्छ। परमेश्वर रहस्य गहिरा गहिरा कुराहरू अनि ती कुराहरू प्रकाश गरिन्छन्, हामी आशिषित हुन्छौँ। यात्राहरू बडो चुनौतीपूर्ण छन् हाम्रो पार्थिव यात्राहरू, तर परमेश्वरको यी अनुग्रहहरूको कारणले हामी आशिषित छौँ। तसर्थ हामी उत्साहित छौँ मानिसहरूलाई सुसमाचार सुनाउन, तसर्थ हामी उत्साहित छौँ हाम्रो नानीहरूलाई सुसमाचार सुनाउन, नानीहरूको बिच सेवकाई गर्न, युवाहरू बिच सेवकाई गर्न, अन्य बिच सेवकाई गर्न, हगि किन परमेश्वरले अचम्म लाग्दा आशिष हाम्रो लागि दिनुभएको छ। अब अन्तमा आएर ख्रिस्ट अनि उहाँ क्रुसमा टङ्गाइनुको यो सन्देश आज तपाईँलाई कति महत्त्वपूर्ण छ। जुन सन्देशमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ, यी अचम्मका आशिषहरू अनुभूति गर्नुहुन्छ। र तपाईँ यसमा अघि बढ्दै जानुहुन्छ, तपाईँ उति आनन्दित बन्नुहुन्छ, उति छक्क पर्नुहुन्छ, उति नै तपाईँ परमेश्वरमा धन्यवादी बन्नुहुन्छ, उति परमेश्वर कार्यको लागि सक्रिय बन्नुहुन्छ। आज धेरै सङ्घ संस्था, धेरै यस्ता कुराहरू, सङ्गठनहरू पुरानो हुँदै गएपछि समाप्त हुँदै गएको देखिन्छ। त ख्रिस्टीय बगालो त्यस्तो छैन। ख्रिस्टीय जनहरू जो आत्मिक परिपक्व हुँदैछन् ती अझ गहिरिएका छन्, अझ ती जोसिला भएका छन्, अझ ती लागि परेका छन्। किन त? किनकि यी सबै गहिरा कुराहरू आत्माले जो तलास गर्नुहुन्छ, परमेश्वर गहिरा यी रहस्यहरू जो आत्माले हामीमा प्रकट गर्नुभएको छ, ती साँच्चै नै आनन्ददायी आशिषित छन्, जसको बारे न हामीले कहिले देखेका वा सुनेका वा मनले कहिले सोचेका थियौँ। त परमेश्वर धन्यवाद होस्। त ख्रिस्टले बोलाइरहनु भएको छ तपाईँलाई, यही सबै मेहनत गर्ने बोझले लादिएको म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु। ख्रिस्ट तपाईँलाई प्रेम गर्नुहुन्छ। त हामी महिमाको प्रभुलाई क्रुसमा टाङ्नेहरू मध्येका होइनौँ, तर उहाँलाई उहाँ विश्वास गर्नेहरू, उहाँलाई आदर गर्नेहरू, उहाँका भयमा जिउनेहरू भएका हौँ। प्रभुले आशिष दिनुभएको होस्।